संसद भङ्ग गर्ने केपी ओलीलाई हामीले बालुवाटारबाट बालकोट पुर्याएका थियौँ। त्यस्तै यो यमप्रसाद अधिकारीलाई हामीले राष्ट्र ब्याङ्कबाट उहाँको जिल्लामा हामी पुर्याउने यही मञ्चबाट घोषणा गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय दाजुभाइ
प्रधानमन्त्रीज्यूलाई अपिल गर्दै अबको 24 घण्टामा प्रधानमन्त्रीज्यूले अवैधानिक गभर्नरलाई बर्खास्त नगरिए नेपाली विद्यार्थी आन्दोलनको नेता संगठन अनि राष्ट्रव्यापी क्रान्तिकारी चुप लागेर नबस्ने, सडकमा आगो बाल्नेछ, सडकमा मसाल बाल्नेछ।
यमप्रसाद अधिकारी राजीनामा दे, अनैतिक गभर्नर राजीनामा दे, अनैतिक गभर्नर राजीनामा दे।
यो लज्जास्पद दृश्यले नेपाली जनताको शिर निहुरिएको छ, यो राज्यको शिर निहुरिएको छ, यो राज्यको शिर झुक्न दिन हुँदैन। यो मुलुकमा ऐन छ, कानुन छ, नियमावली छ, यो मुलुकमा संविधान छ। ऐन कानुन संविधान विपरीत भएका यस्ता नियुक्तिहरू खारेज गर्न हिम्मत गर्नुहोस् प्रधानमन्त्रीज्यू। यस्ता
यदि 24 घण्टाभित्र यमप्रसाद अधिकारी गभर्नरले राजीनामा दिनु भएन भने विद्यार्थी आन्दोलनको आधी बेरी संयुक्त विद्यार्थीहरूले यो अन्याय टुलुटुलु हेरेर बस्दैन। आदरणीय विद्यार्थी साथीहरू।
युवा विद्यार्थी मित्रहरू, झुटको पुलिन्दा उर्फ नेकपा एमाले। यो मुलुकमा झुट, बेइमान, षड्यन्त्र, तिक्दम, जालजेलको अर्को नाम हो नेकपा एमाले। आज नेपालको ऐन, नेपालको कानुन, नेपालको नियमावली केही पनि नेकपा एमाले मान्न पर्दैन। नेकपा एमाले संविधान मिच्यो, नेकपा एमाले गणतन्त्र ध्वस्त बनाउन खोज्यो। हामीले प्रतिगमन भाग 1 भाग 2 को आन्दोलनमा नेपालका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरू माइतीघर मण्डलामा पलेटी कसेर गणतन्त्र बचाए, संविधान बचाए। तर नेपालको सरकारमा पात्र बदलियो, पात्रलाई लखेटेर बालकोट पुर्याइयो, तर नेपालका राज्यका सबै संयन्त्रहरूमा प्रतिगामी प्रवृत्ति अहिले पनि यथावत रहेछ। त्यो हो राष्ट्र बैंकको गभर्नर, अवैधानिक गभर्नर महाप्रसाद अधिकारी। त्यसो भएको कारण प्रतिगमनका विरुद्धमा एक पटक होइन पटक पटक लड्न पर्ने ठाउँमा नेपाली विद्यार्थी आन्दोलनको दायित्व र कार्यभार लिएर आज हामी यो सडकमा आइपुगेका छौँ। त्यसो भएको कारण आज 58(21 को क अन्तर्गत नेपालका राजनीतिक दलमा आबद्ध कुनै पनि व्यक्ति गभर्नर पदमा नियुक्ति हुनका लागि अयोग्य हुनेछन् भनेर स्पष्ट ढङ्गले ऐनले व्यवस्था गरेको छ। तर त्यो ऐनलाई छलेर, त्यसलाई ढाँटेर र त्यो ऐनलाई गुमराहमा राखेर नेकपा एमालेको सङ्गठित सदस्य महाप्रसाद अधिकारीलाई यो मुलुकको अर्थतन्त्रको नेतृत्व गर्ने निकाय राष्ट्र बैंकको गभर्नर पदमा नियुक्ति गरियो। आजका दिनसम्म जनतालाई गुमराहमा राखियो। तर पछिल्लो पटक फेरि पनि नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यको रूपमा त्यो विषय सार्वजनिक भइसकेपछि तपाईहरूले हेर्नु भएको छ, नेकपा एमालेका कार्यालय सचिवज्यूले एम अधिकारी उर्फ महाप्रसाद अधिकारी एउटै होइनन् भनेर लिखित नेकपा एमालेको लेटर हेडमा त्यो कुरा सार्वजनिक गरियो। नेकपा एमाले ऐन कसरी मिच्दछ, नेकपा एमाले कानुनलाई कसरी तिलाञ्जली दिँदछ, यो कुराले पुष्टि गरेको छ। आज नक्कली एम अधिकारी खडा गर्नका लागि खोटाङमा एमाले टर्च लाएर एम अधिकारी खोजिरहेको छ। आज देशभरि डमी सत्तासीन भइरहेको छ। त्यसो भएको कारण यो लज्जास्पद दृश्य नेपाली विद्यार्थी आन्दोलनले हेर्न सक्दैन। यो लज्जास्पद दृश्यको अन्त्य नहुन्जेलसम्म हामी निरन्तर आन्दोलन गर्नेछौँ र नेपाल सरकारका प्रधानमन्त्रीज्यूलाई यो सडक आन्दोलनबाट म अपिल गर्न चाहन्छु, यो लज्जास्पद दृश्यले नेपाली जनताको शिर निहुरिएको छ, यो राज्यको शिर निहुरिएको छ, यो राज्यको शिर झुक्न दिन हुँदैन। यो मुलुकमा ऐन छ, कानुन छ, नियमावली छ, यो मुलुकमा संविधान छ। ऐन कानुन संविधान विपरीत भएका यस्ता नियुक्तिहरू खारेज गर्न हिम्मत गर्नुहोस् प्रधानमन्त्रीज्यू। यस्ता नियुक्तिहरूमा भएका अवैधानिक व्यक्तिहरूलाई बर्खास्त गर्नका लागि हिम्मत गर्नु, नेपाली जनताले तपाईलाई सलाम गर्नेछ। यो साहस गर्नका लागि प्रधानमन्त्रीज्यूलाई अपिल गर्दै अबको 24 घण्टामा प्रधानमन्त्रीज्यूले अवैधानिक गभर्नरलाई बर्खास्त नगरिए नेपाली विद्यार्थी आन्दोलनको नेता संगठन अनि राष्ट्रव्यापी क्रान्तिकारी चुप लागेर नबस्ने, सडकमा आगो बाल्नेछ, सडकमा मसाल बल्नेछ, सडक विद्रोहलाई निरन्तर अगाडि बढाउने कुरा म यहाँहरूका बीचमा सार्वजनिक गर्दै यो आन्दोलनमा सहभागी तमाम सम्पूर्ण इन्कलाबको नारा ल्याएर अवैधानिक गभर्नर बर्खास्तीको माग ल्याएर यहाँ आउनुहुने तपाई सम्पूर्ण युवा विद्यार्थीहरूलाई अभिवादन। जय नेपाल।
आदरणीय विद्यार्थी साथीहरू, आज हामीलाई पनि थाहा छ कोभिडको समय भइसकेपछि सिङ्गो संसारभरि अर्थतन्त्रको तपाई ध्वस्त परिरहेको अवस्थामा हामीले पनि सबै कुराहरू बुझिरहेको छौँ। तर हामी सबै कुराहरू बुझिरहँदै गर्दाखेरि पनि हामीले सबै कुराहरू बुझिरहेका छौँ। त्यो अनुसार नेपाल सरकारले पनि त्यो अनुसारको नयाँ नीति लिएर आएर नेपालको अर्थतन्त्रलाई सुधार गर्ने भनेर त्यो किसिमको विभिन्न खालको कार्यक्रमहरू पनि ल्याइरहेको अवस्था छ। तर त्यो ल्याइरहेको अवस्था हुँदाहुँदै पनि सबैभन्दा तपाईँको चाहिँ नेपालको राष्ट्रको ढुकुटीको चाबी बोक्ने अहिलेका गभर्नर यमप्रसाद अधिकारी रातारात यो सरकारलाई विफल बनाउनको निम्ति यो देशमा फेरि पनि अर्थतन्त्र सङ्कट लिएर आएर यो सरकारलाई दोष थपर्ने हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साथीहरू, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशको अर्थतन्त्र एउटा दल विशेषको मुद्दा होइन, एउटा पार्टी विशेषको मुद्दा होइन, यो सरकार विशेषको मुद्दा होइन, यो आम नेपाली जनताको मुद्दा हो। तर यो आम नेपालीको जनताको मुद्दालाई मुद्दा भन्ने कुरा बिर्सिएर आम सरकारको विषयलाई, सरकारको नीति र कार्यक्रमलाई सहयोग गर्ने कुरा, जबकि सरकारको सल्लाहकारले नै विभिन्न खालको अफवाह फैलाउने, सरकारलाई असफल बनाउन खोज्ने र जुन उसले चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर जस्तो गरिमामय पदमा गैर कानुनी ढङ्गबाट जुन हिजोको दिनमा नियुक्ति भएको थियो र त्यो सँगसँगै जसरी अहिले विभिन्न सञ्चार माध्यमहरूबाट तपाईँको आइसकेको छ कि र प्रमाणित भइसकेको छ, सम्पूर्ण ढङ्गबाट सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण युवा विद्यार्थीहरूले देखिसकेको छ तपाईँको कि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर कुनै पनि राजनीतिक दलको सदस्य हुन पाउँदैन। तर अहिलेका गभर्नर यमप्रसाद अधिकारी उहाँ नेकपा एमाले केपी ओलीको एउटा साधारण विभागीय सदस्य मात्र होइन कि उहाँ एउटा चाहिँ कार्यकर्ता भएर, केपी ओलीको एउटा कार्यकर्ता भएर, नेता भएर जुन ढङ्गबाट राष्ट्र ब्याङ्कलाई अगाडि लाग्नु खोज्नु भइरहेको छ, जुन ढङ्गबाट देशको अर्थतन्त्रलाई असफल बनाउन खोज्नु भइरहेको छ, तत्काल यमप्रसाद अधिकारीले तत्काल राजीनामा दिनुपर्छ भनेर आज हामी यस सडकमा आएका विद्यार्थी साथीहरू, यदि गभर्नर यमप्रसाद अधिकारीले तत्काल राजीनामा दिनु भएन भने भोलिबाट गभर्नर यमप्रसाद अधिकारीको जुनसुकै सार्वजनिक कार्यक्रम, जुनसुकै तपाईँको चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर आज हामी धैर्य गएर आज हामी शान्तिपूर्ण ढङ्गबाट हामी उपस्थित भइरहेका छौँ। आदरणीय युवा विद्यार्थी साथीहरू, तर हाम्रो यो धैर्य धारण गर्ने यो शक्ति सधैँभरि हामी चुप लागेर बस्दैनौँ। यदि 24 घन्टाभित्र यमप्रसाद अधिकारी गभर्नरले राजीनामा दिनु भएन भने विद्यार्थी आन्दोलनको आधी बेरी संयुक्त विद्यार्थीहरूले यो अन्याय ठुलो ठुलो हेरेर बस्दैन। आदरणीय विद्यार्थी साथीहरू, हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। यो देशको अर्थतन्त्र बिग्रेको, हामी युवा पुस्ताहरूको भविष्यसँग जोडिएको, हाम्रो सिङ्गो नेपाली जनताको भविष्यसँग जोडिएको अर्थतन्त्र बिग्रेको हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। गभर्नर भएर तपाईँको चाहिँ हुन्डी कारोबारीदेखि लिएर विभिन्न खालका बिचौलियाहरूसँग सेटिङ गर्ने र तपाईँको सरकारलाई, प्रधानमन्त्रीज्यूलाई असफल बनाउने, म आदरणीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई म हार्दिक यही कोणसभाबाट म हार्दिक अनुरोध गर्न चाहन्छु कि हिजोको दिनमा पनि नेपाल सरकारले गभर्नरलाई बर्खास्त गरिएको थियो, तर आज आम जनमानसमा, आम युवा विद्यार्थीहरूमा, आम नागरिक समाजमा, आम सञ्चार माध्यममा सबैजनाले बुझिसकेको छ कि।
यो यमप्रसाद अधिकारी गैर कानुनी ढङ्गबाट नियुक्ति गरेको छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई तत्काल यो अनैतिक गभर्नरलाई बर्खास्त गरेर नेपालको अर्थतन्त्रलाई फेरि पनि ट्र्याकमा ल्याउनको निम्ति हार्दिक अनुरोध तथा अपिल गर्न म चाहन्छु। त्यो सँगसँगै सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईँ हामी सबैजना अब 24 घन्टाको लागि हामी धैर्य धारण गरेर बसौँ। 24 घन्टाभित्र गभर्नरले राजीनामा दिएन भने सम्माननीय प्रधानमन्त्री मलाई लाग्छ उहाँले बर्खास्त गर्नुहुन्छ। उहाँले यदि बर्खास्त गर्नुहुन्छ त्यो सँगसँगै प्रकाश यदि प्रक्रिया अगाडि ढिलो भयो भने हामी युवा विद्यार्थी साथीहरूलाई गभर्नरलाई बहिष्कार गर्छौँ। जसरी तपाईँको चाहिँ बालको जसरी असंवैधानिक संसद भङ्ग गर्ने केपी ओलीलाई हामीले बालुवाटारबाट बालकोट पुर्याएका थियौँ, त्यस्तै यो यमप्रसाद अधिकारीलाई हामीले राष्ट्र ब्याङ्कबाट उहाँको जिल्लामा हामी पुर्याउने यही मञ्चबाट घोषणा गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, युवा विद्यार्थी साथीहरू, नागरिक समाजहरू, पत्रकार बन्धुहरू, यो विषय अत्यन्त गम्भीर विषय हो। यो विषय हाम्रो दैनिकीसँग जोडिएको विषय हो। यो विषय हाम्रो युवा पुस्तासँग जोडिएको विषय हो। यो विषयको विषयमा सम्पूर्ण नागरिक समाज, आदरणीय युवा विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू सबैजनाले यो विषयमा सोलिडारिटी, आफ्नो सोलिडारिटी, टोटल सोलिडारिटी दिएर यो विषयमा गम्भीर भएर यो यमप्रसाद अधिकारीको विरुद्धमा आन्दोलनमा जोडिनको लागि पनि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको नाताले हार्दिक अनुरोध गर्न चाहन्छु। यमप्रसाद अधिकारी राजीनामा दे, अनैतिक गभर्नर राजीनामा दे, अनैतिक गभर्नर राजीनामा दे।